हेलो साथीहरू नमस्कार है, सबैको मेरो ढोक दिया र सबैलाई मेरो फेसबुकमा सबैलाई स्वागत छ, welcome छ है। र तपाईँलाई म एउटा सानो छोटो भिडियो लिएर आएको छु है। अब भिडियो चाहिँ के को भन्नुहुन्छ होला है। अब यहाँ हाम्रो गाउँले दाजु भन्ने तपाईँले देखिरहनु भएको होला, मैले उहाँको च्यानल खोलिदिएको छु है र सबैले चिनिसकेको छ उहाँलाई है। र के कारणले भन्दाखेरि उहाँले चाहिँ यो दाम्चोभित्र के लिएर आएको छ मलाई पनि त्यति थाहा छैन है साथीभाइ हो। र उहाँलाई चाहिँ अब दाम्चोभित्रमा अर्को लिएर आएको छ कि है, लामो किराहरू पनि हुनसक्छ होइन। र एउटा अब हँसौली पनि गर्नु पऱ्यो नि त होइन। र उहाँलाई चाहिँ अब एउटा वचन सोध्नु पऱ्यो र मेरोमा के को लागि आयो है र के काम थियो र उहाँले कतिवटा के जान्नु भएन र मलाई एउटा अब केही एउटा थियो होला अब उसको पनि है मलाई भन्नुपर्ने र उहाँ सिक्नुपर्ने थियो होला र उहाँ त्यसको लागि आउनु भयो र उहाँलाई चाहिँ म सोध्दैछु। ल साथीभाइ, ल भन्नुहोस् तपाईँको।
नमस्कार है। र अब यहाँ त कोक्राहरू त छैन, बिजाउने कुरोहरू त छैन र सही ढङ्गमा म हिँड्दैछु है। र म यहाँ गुरुलाई खोलेर देखाउँदैछु। अब मेरो नम्बर त अब प्राय बाँडिहालेको छ है। र यो 6:30 भित्रमा चाहिँ मैले अर्डरको कुरो चाहिँ दिनु पर्यो। र जुन यो मलाई आँखा बनाउनु चाहिँ आउँदैन है, आँखा बनाएको कुरोमा चाहिँ म बुन्न सक्छु। र यहाँ चोयाहरू मैले रेडी गरेर ल्याएको छु। यत्रो घाममा तलबाट यहाँ माथि आउँदाखेरि म झन्डै मेरो झन्डै छाती पनि फुट्यो है। म देखाउने होला छु, भाइले त बिचरा सक्नुहुन्न। यो चोयाले चाहिँ अब आँखा मात्रै बनाउने हो। यो हेर्नुहोस्, यहाँ काट्ने चोया पनि लिएर आएको छु मैले। यो आँखा मात्रै बनाउने हो, यो आँखा मात्रै। यो चाहिँ काट्ने चोया 3 फुटे। मैले भनेको छु 6 इन्ची पनि, 3 इन्ची पनि काममा लगाउँछु चोयाको भनेर चाहिँ बारम्बार भन्दैछु। र यहाँ हेर्नुहोस्, अब दाजुभाइ भएर चाहिँ अब यहाँ के बुनिँदो रहेछ भोलिको भिडियोमा अब हामी छोड्नेवाला छौँ। र त्यति भन्दै अब यो केराको दाम त अब भाइलाई त काम लाग्दैन, यहाँ ऊ पर लगेर ठडाइदिइराख्छु।
अहिले यता राख्नु नि, अहिले त्यो भइहाल्छ है।
ए अच्छा, यता राख्नु,
र दाजुलाई चाहिँ अब यो चाहिँ के भन्दाखेरि कुखुराको छोप्ने, तल्ला छोप्ने होइन त, त्यसको लागि त्यो चाहिँ इमर्जेन्सी पऱ्यो तपाईँलाई।
चल्ला निस्क्यो। एकदम 6 बजी त अब मैले दिनुपर्छ।
ल
र यत्रो धिरास गरेर यस्तो घाममा म पानी खाँदै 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 चाहिँ यहाँ भाइको घरमा आइपुगेँ।
अच्छा,
भाइ चाहिँ अब गुरु भन्नु मेरो त
ल ठिकै छ है साथीभाइ। ल अब चाहिँ म यसको सुरु गर्नेछु है र आँखा बनाउने बेलामा म तपाईँहरूलाई देखाउने छु है। तपाईँलाई मैले आँखा बनाएर देखाउँछु भनेको थिएँ र तपाईँहरूको पहिलाचोटि चाहिँ यहाँनिर दुईवटा चोया यसरी राख्नुपर्ने हुन्छ है, यसरी कैँची जस्तो बनाएर। र तपाईँहरूको अब थाल्दा चाहिँ यही हो है आँखा बनाउँदा त्यहाँबाट तपाईँहरूको यो कैँची जस्तोमा चाहिँ यहाँ टक्क लगाउनु पर्ने हुन्छ होइन साथीभाइ। टक्क यसरी बराबरीमा लगायो होइन, यो टक्कै। अनि त्यहाँबाट फेरि एउटा चोया फेरि यतापट्टि लगाउनु पर्ने हुन्छ साथीभाइ। यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ तपाईँलाई नजिकमा ल्याएर पनि देखाउने छु। यहाँ हेर्नुहोस् है, यसरी चाहिँ अब कैँची मारा भन्छ यसलाई चाहिँ है। कैँची मार भनेपछि अब यो अब आँखा एउटा यो बनाउनु पऱ्यो नि त तपाईँहरूको, यो खङ्लो बुन्ने अब यो मोलो बुन्ने है, यो आँखा भनिन्छ हो साथीभाइ। टक्कै यस्तो भयो तपाईँहरूको कैँची मारमा चाहिँ टक्क पस्यो होइन। अब यसलाई आँखा कसरी बन्छ त भन्ने कुरो तपाईँहरूलाई है, यो तपाईँले डिटेल हेर्नुभयो भने तपाईँले सिके यताबाट लाउने एउटा फेरि यो कैँची मारमै क्या टक्क अघि कैँची मार बनाएको थिएँ, यता यता लगाइदियो होइन। अब तपाईँहरूको फेरि यहाँ बराबरी मिलाएर अनि यहाँ कैँची मार टक्कै फेरि यता लाउने। यता लाउँदाखेरि अब तपाईँहरूको एउटा चोया लाउँदाखेरि तपाईँको टक्कै आँखा बनिन्छ। हेर्नुहोस् ल, ट्याक्कै आँखा बनिने हुन्छ तपाईँहरूको। यो दुईटा चोया उचाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त, यो जोडी चोया टक्कै उठायो भने तपाईँको टक्कै यो हाल्नुपर्छ यहाँनिर होइन। अनि यहाँ टक्कै हालिसकेपछि तपाईँको ट्याक्कै भएपछि यसलाई फेरि छ्याप्पै मारिदिने, यसले बन्द गरिदिने साथीभाइ। ट्याक्कै बन्द गरेपछि त यति राम्रो भएन यो आँखा। यो हेर्नुहोस् है, यो आँखा बनाएर म तपाईँलाई देखाउँछु भनेको थिएन है। यसरी नै है, दुईटा दुईटा चारवटा छवटाले टक्कै आँखा बनिहाल्छ है। यो डोकोकै आँखा जस्तो, तर यो चाहिँ अब कुखुरा छोप्ने ढाकी भनिन्छ यसलाई चाहिँ है। र यसरी नै आँखा बनाउनु पर्छ साथीभाइ। र अब चाहिँ म ठुलो बुनिसकेर तपाईँलाई एकदमै उठाउने बेलामा देखाउने छु ल साथीभाइ। र अब चाहिँ उठाउनु पर्ने हुन्छ, यहाँ उठाउँदैछ साथीभाइ, यसरी चाहिँ उठाउनु पर्ने हुन्छ। यहाँ दाजुलाई पनि प्र्याक्टिस क्या अस्ति तपाईँले देख्नुभयो फर्स्टको भिडियोमा पनि, दाजु यसरी बुन्नुपर्छ है, यो आँखा चाहिँ यसरी क्या यसरी लाउनु पर्यो है साथीभाइ, भित्र बाहिर है।
भित्र बाहिर है।
यसरी गरेर चाहिँ तपाईँले उठाउनु भयो भने चाहिँ अति नै राम्रो पनि हुन्छ र चोयाको आँखा पनि हुँदैन फेरि, आँखा आफ्नो आँखा त जोगाउनु पर्ने हुन्छ है साथीभाइ। यसरी नै हो नि त जोगाउनु पर्ने है। र यसलाई फेरि अब यता यो आँखा यहाँ मार्नु पर्यो, यो बिच आउँदैछ यहाँनिर छक्कै कनार है साथीभाइ। यसलाई चाहिँ यसरी खुइचाउनु पर्ने हुन्छ दाजु, ए ट्याक्कै खुइचाएर चाहिँ यो आँखालाई यता पार्नु पर्ने, टक्कै यहाँनिर चाहिँ सुर भनौँ न है, यो सुर भनौँ न, अब यसलाई चाहिँ चेप्नु पऱ्यो नि त अब है।
सुर हो, चार सुरको सुर हुन्छ, छवटा नै चारवटा।
चार सुरको छवटा सुर हुन्छ यसको, छवटा हुन्छ हौ, छवटा छपट्टे हो नि त यो, छपट्टे छपट्टे हो नि त है।
ए छपट्टे हो, छपट्टेको चाहिँ हुन्छ।
यो सुर हो, यो चाहिँ कुखुरा छोड्ने झापा भन्छ यसलाई चाहिँ है। र यसलाई चाहिँ सुर यसरी तान्नु पर्यो, अनि चाहिँ अब यहाँ बुन्नु पर्यो है। र साथीभाइ यसरी नै बुन्ने है। र दाजुलाई पनि यहाँ प्र्याक्टिस दिँदैछु है। अनि यहाँ च्यापु सबै जोगाउनु पर्छ है, च्यापुहरू, आँखा सबै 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 है।
च्यापुहरू सबै जोगाउनु पर्ने रहेछ है। च्यापु आँखा साखा सबै
यसरी टाइट खिच्नु पर्ने हो साथीभाइ, लुज छोड्नु हुँदैन है। एकदम एकदम मजाले अब भात खाएको जस्तै प्रकारले चाहिँ एकदमै क्या हरिस चाहिँ नखाने, हलिस खाने यी साथीभाइ। ठ्याक्कै टक्कै पारेर चाहिँ यसरी ठ्याक्कै छिराएपछि चाहिँ हो यसरी छिब्रिङे अब एक राउन्ड घुमेर मात्रै तपाईँहरूको छिब्रिङे हुन्छ साथीभाइ।
छेउमा ल्याउनु पर्छ चेपेर। अब सिमरीको चाहिँ कहाँदेखि अब थाल्नु? ए म अलिकति सिक्नु सक्छु म गुरु?
र सिकिरहेको छ, सकिरहेको छ भने के सिकाइरहेको छ, यहाँ हेरिराख न अन्त तपाईँले यो आँखा यो आँखा है।
देखिरहेको
र अहिले अब लास्टमा मार्ने त तपाईँ नै हो नि त होइन, त्यो कारणले गर्दा ल साथीभाइ यति चाहिँ मैले बुनेर र अब चाहिँ आधी बुनिसकेर तपाईँलाई अलिकति माथि पुगेर देखाउँछु ल साथीभाइ। तपाईँलाई आधी बुनेर देखाउँछु भने साथीभाइलाई आधी बुनेर र यति आधी चाहिँ बुनिसक्यो है। र अब टप लेभलमा पुगिसकेको छ हामी है। र अब चाहिँ यहाँ दाजुले हल्का लु यहाँनिर प्र्याक्टिस पनि दिँदैछु, लु दाजुले सिकिसक्यो। अब चाहिँ यहाँनिर हल्का बिस्तारै बिस्तारै चाहिँ आउँदैछ प्र्याक्टिस होइन, के कसो दाजु,
आएको जस्तो लाग्दैछ म त।
कता कताबाट आउँदैछ?
खोइ अब सिक्किम कालिम्पोङ।
ए सिक्किम कालिम्पोङबाट आउँदैछ। अच्छा अच्छा, ल यसरी सिक्नुपर्छ दाजुभाइ, अब के गर्नु है साथीभाइ।
तर थप्नु चाहिँ पर्दछ नि त भाइ, अलिकति भाँच्नु नि
अब यो भाँचो त भाँचिहाल्छ नि त्यो सबै हातमा, किन सुर्ताउनु होइन त्यो, अब किनभने भाँचेर पनि लाउनुपर्छ दग दग। अब छोटो कोही बेला छोटो कटाइ हुन्छ है। र यसरी ल अब त तपाईँको दाजुले फाइनली बिट पनि मारिसक्छ है, त्यहाँबाट तपाईँलाई म देखाउने छु है साथीभाइ। फाइनली अहिले तपाईँलाई देखाउँछु भनेर बिट मारेर है। यी दाजुले चाहिँ मजाले बिटसिट मारेर पनि र सकिसकेछ है। र तपाईँ के भन्नु चाहन्छ अब लु यो बिट मारेर चाहिँ अब के भन्नु चाहन्छ, कसलाई कहाँनिर आएको अरे यो अर्डर भनिदिइहाल्नु।
नामथाङबाट, नामथाङ
कहाँबाट? नामथाङबाट आएको अरे दाजुको अर्डर चाहिँ है। र त्यो कारणले गर्दा मेरोमा अलिकति यहाँ आँखा बनाउन आएको रहेछ र उहाँलाई अलिक त्यति प्र्याक्टिस थाहा छैन र मेरोमा अलिक ट्रेनिङ गराउँदैछु म चाहिँ दाजुलाई होइन। र दाजुले सिकिहाल्दैछ, अब उहाँले बुनिहाल्छ, त्यहाँबाट चाहिँ बुनिहाल्छ, किनभने मान्छेले गरेको काम होइन साथीभाइ, यो कुरोलाई हामीले अघि बढायो भने चाहिँ एकदमै राम्रो हुन्छ नि त होइन।
अलिअलि हल्का फल्का आउँदैछ, हल्का फल्का आउँछ आउँछ, राम्रो हुन्छ, प्रोसेस हुन्छ
र मेरो बुद्धि उहाँले सिक्छ, उहाँको बुद्धि मैले सिक्छ भने जस्तै है साथीभाइ। र यसरी हाम्रो युवा दाजुभाइले यसरी बुद्धि सिक्यो गर्यो भने चाहिँ राम्रो है।
र गरेकोमा चाहिँ राम्रो प्रोसेस बढाउनु पर्यो।
फर्स्ट टु बढाउनु पर्यो होइन। र फर्स्ट टु लास्टसम्म हेर्नु भने तपाईँले अवश्य दामी सिक्नुहुनेछ होइन साथीभाइ।
लु हेर्नु, हेर्नुहोस्।
र तपाईँलाई आजको भिडियो यति नै छ है। हाम्रो भिडियोमा सबै साथीभाइलाई स्वागत छ है। र सबैलाई बाई बाई छ ल साथीभाइ।